आज चाहिँ फुलबारी साफसफाइ हुँदैछ घरको। यो चाहिँ हो रानी सिंह। रानी सिंहको मतलब रानी उनी हो। यो चाहिँ पहिला पहिलाको जमानामा चाहिँ के गर्थ्यो, एक हप्तासम्म नाक कान छेडेर धागो लगाउँथ्यो भने त्यसपछि चाहिँ रानी सिंह लगाएर राखेको हुन्थ्यो। अनि धेरै दिन बाद रानी सिंह राखेर लगाइसकेर मात्रै सुन चाँदी लगाउने गर्थ्यो पहिलाको जमानामा चाहिँ। अहिले चाहिँ त्यस्तो छैन है। सबैजनामा जय मसीह, शुभ बिहानी। सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला है। म पनि सन्चो सुबिस्ता नै छु। र सर्वप्रथम तपाईँको माझमा मैले घरको फुलबारी लिएर आएको छु। मैले सबै फुलबारीहरू सफा गरेर चाहिँ आज भिडियो बनाउँदैछु। यो चाहिँ मेरो हाम्रो चौर हो, घरको चौर। अन्त मैले चौर पनि हिजो डल्लै सफा गरेँ है। त्यही भएर तपाईँको माझमा मैले भिडियो लिएर आएको छु। फुलबारी सफा गर्नु धेरै टाइम लाग्छ। अन्त अब धेरै ठुलो फुलबारी नभए पनि चौरहरू छ, झारो फाल्नुपर्छ होइन, त्यही भएर हो। घरवरिपरिको साफसफाइ, गाउँघरको घर आँगन ठुलो भएको कारणले गर्दाखेरि चाहिँ धेरै टाइम लाग्छ घरहरू सफा गर्न। गाउँघरको चाहिँ आँगनै ठुलो हुन्छ नि त, अनि त्यही भएर धेरै नै साह्रो पर्छ सफा गर्न। अन्त मैले अहिले सबै फुलहरू सफा गरिसकेको छु। अहिले फिलहालको लागि चाहिँ अब त बर्खा पर्ने आइ त रहन्छ झार, उम्रिँदै रहन्छ झार, तर पनि सफा गरेको छु। चौर पनि मैले झारो खालेर सफा बनाएको छु। फुलहरूलाई पनि हल्का फुल्का सफा गरेको छु। सबै सफा गरेर चाहिँ रेडी राखेको छु। यता झारहरू पनि छ, हल्का फुल्का थियो, त्यो चाहिँ अब उखालिदियो। धेरै नै थियो नि, धेरै नै थियो झारहरू होइन। अहिले सफा गरेको छु सबै नै प्रायः जसो होइन। बिच बिचमा ढुङ्गा राखेकोले अलिकति पानी बग्दैन भनेर बिच बिचमा ढुङ्गा राखेको, सबै ढुङ्गा राखेको छु बिच बिचमा। त्यतिर पनि ढुङ्गा राखेको छु होइन, हेर्नुहोस् न हो, मजाले मिलाएर राखेको ढुङ्गाहरू पनि होइन। यता पनि हामीले प्लान्ट राखेको छौँ। यो सबै हामीले यता उता सारेर सफा गरिसकेको छु। अन्त यहाँ चाहिँ एन्जेलिया रोपेको, तर अब बर्खा लाग्यो, यो चाहिँ अर्को जग्गा सार्नुपर्छ, पानीले कुट्यो भने चाहिँ हुँदैन। प्लान्टहरू रोपेको छु। भन्दा पनि झार त एकजना झार त लुकिरहेको रहेछ।
यहाँ चाहिँ मैले प्लान्टहरू लगाइदिएको छु, राम्रो देखिँदो रहेछ यस्तोमा ठुल्ठुलो गमलामा राख्यो भने चाहिँ। कति फुलहरू चाहिँ बाख्राको पाठाले खाएर यस्तो भइदिएको छ, हेर्नुहोस् न हो, यसरी बाख्राको पाठाले खाएको। कति फुलहरू चाहिँ सकिसक्यो फुलेर, अब हल्का फुल्का सफा गर्नु मात्रै बाँकी छ अब चाहिँ। यहाँ चाहिँ मैले हिजो फुलबारीको मतलब त्यो के भन्छ हावाले उडाएर ल्याएको सोतहरू चाहिँ फुलमा राखिदिएको, हेर्नुहोस् न हो। यो पनि मल भइहाल्छ, यो पनि मल भइहाल्छ। यो चाहिँ मैले सोतर लगाएर ढुङ्गाले थिचिदिएको, छिटो मल बनिन्छ नि त त्यस्तो पाराले। अन्त यसमा पनि मैले मल राखेको छु, मतलब त्यो के भन्छ हावाले ल्याएको सोतरहरू थियो कि त्यही राखिदिएको। अब चाहिँ फुलिसक्न आँट्यो मेरो फुल पनि, अब चाहिँ फुलबारीको फुलहरू फुलिसक्यो, अब चाहिँ सफा गर्नु मात्र बाँकी छ। यता पनि मैले सोतर राखिदिएको छु सबैतिर। चाहिँ मैले भरिभरि सोतर राखिदिएको छु। यस्तो प्रकारले सोतरहरू राखिदियो भने पनि राम्रो हुन्छ नि त हो, मल बनिहाल्छ। त्यतातिर पनि म चाउर बनाउनको लागि दुबो रोपिरहेको छु, हल्का फुल्का रोपेको छु होइन। यता चाहिँ राम्रो आइदिएको छ दुबोहरू। बिहानको सबेरको के भन्छ शीत परेको चौरमा कति दामी देखिन्छ है चौरहरू पनि, हेर्नुहोस् न है, कस्तो दामी देखिन्छ है। अन्त यता चाहिँ हामीले लगाएको छैनौँ, यस्तो आँगनतिर चाहिँ कति जग्गा चाहिँ दुबो। त्यो चाहिँ हामीले रोज फुल लगाएको छु, त्यो चाहिँ रोज फुलेको छ। यो चाहिँ गाईको ग्वालीको रोपेको छु, त्यो दामी फुल्दिएको छ हेर्नुहोस् न। सबै कोपिला लागिरहेछ फुल्नको लागि यहाँ चाहिँ। यो चाहिँ रानी सिंहको रानी उन्यु, यो चाहिँ रानी उन्यु हो।
चाहिँ कान छेड्न, कानहरू नाकहरू छेडेपछि चाहिँ यो सिन्का लाने चाहिँ पाक्दैन त। हामीले चाहिँ पहिला पहिला बच्चा हुँदाखेरि चाहिँ यो रानी सिन्का लगाउँथ्यो। नाक कान छेड्दाखेरि कस्तो राम्रो देखिन्छ नि, यो कलर यस्तै हो, कस्तो कस्तो प्रकारले देखाइन्थ्यो। यो चाहिँ यस्तै हो कलर नै, यो चाहिँ यत्तिकै हुन्छ। यो रानी उनीको कलर चाहिँ सेम यही नै हो। यो चाहिँ रानी उनी हो। यो चाहिँ नाक कान छेड्दाखेरि लगाउँछौँ हामी। एकदमै अलिकति छिपेको डन्ठे लगायो भने चाहिँ पाक्दैन नि त हो। नाक कान छेडेपछि चाहिँ एक हप्तासम्म धागो राखेर, अनि पहिलाको चाहिँ दस्तुर त्यस्तो थियो, अहिले अब त्यस्तो दस्तुर छैन होइन। तर अहिले चाहिँ अब यस्तो दस्तुर त छैन, तर पहिला चाहिँ हामीले हाम्रो पालामा चाहिँ नाक कान छेडिसकेपछि 7 दिन धागो राख्थ्यौँ नाक या कानमा। त्यसपछि हामीले के गर्थ्यौँ, यो रानी सिन्का लगाइन्थ्यो हमेसाको लागि। अब सुनहरू लाउनेले चाहिँ 2 महिना 3 महिना रानी सिन्का राखेपछि लगाउँथ्यो, तर अहिले त्यस्तो दस्तुर छैन है। पहिला नै सुन लगाइहाल्छ अहिले चाहिँ। पहिला चाहिँ अब त्यस्तो दस्तुर थियो पहिला पहिलाको। कस्तो मजाले कोपिला लागेको छ। रोज, रेड रोज मेरो एकदमै फेभरेट रोज हो।